क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले फागुनको 22 गतेदेखि 26 गतेसम्म सर्वसाधारणमा निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो, यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुन्छ र कति व्यक्तिको हात खाली रहन्छ, कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, कम्पनीको मूल्य दोस्रो बजारमा कति पुग्न सक्छ लगायतका विषयवस्तु आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि सेयर बजारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिनुभएको थियो भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले फागुनको 22 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीको बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो। उक्त आइपिओमा 20,48,538 जनाको आवेदन परेको छ, जसमा 2,44,92,170 किताको लागि आवेदन परिसकेको छ। कम्पनीको आइपिओमा 13 गुणाभन्दा बढी आवेदन परेको छ। अब यस कम्पनीको आइपिओबाट 1,84,500 जनाले 10-10 किता सेयर प्राप्त गर्नेछन्, तर यस कम्पनीको आइपिओमा 20,48,538 जनाको आवेदन परेको छ। त्यसैले 18 लाखभन्दा बढीको हात खाली रहने भएको छ यस कम्पनीको आइपिओबाट। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला, कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजारको लागि कारोबार। अब कुरा गरौँ यस कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ र कम्पनीको मूल्य दोस्रो बजारमा के कति पुग्न सक्छ, त्यसैगरी कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने विषयमा। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक आब 79-80मा 100 रुपैयाँ 80 पैसा रहेको छ। त्यसैगरी अप्रिकृत वित्तीय विवरण अनुसार 80-81मा 103 रुपैयाँ 27 पैसा रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले 300 भन्दा माथि नै माथिल्लो हाई बिन्दुमा ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा प्राइस पाएर दोस्रो बजारमा ओपन भएको खण्डमा कम्पनीको आइपिओ दोस्रो बजारमा ओपन भएको दिनमा नै 2000 भन्दा बढी नाफा हुने देखिन्छ लगानीकर्ताहरूलाई 10 किता सेयर प्राप्त गर्ने। त्यसैगरी यस कम्पनीको आइपिओ लगातार केही दिन सर्किट लागेर दोस्रो बजारमा डिमान्ड अनुसार कारोबार भएको खण्डमा कम्पनीको आइपिओ प्रति किता 2000 भन्दा माथि जान सक्ने सम्भावना अहिले देख्न सकिन्छ। यस कम्पनीको आइपिओ तपाईहरुले दोस्रो बजारमा 10 किता सेयर प्राप्त गरिसकेपछि 2000 भन्दा माथि नै तपाईहरुले सेल गर्दा उपयुक्त हुने देखिन्छ। यसरी तपाईहरुले 2000 भन्दा माथि सेल गर्दा तपाईहरुलाई 1000 को लगानी 20,000 भन्दा बढी नै नाफा हुने देखिन्छ। कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने वास्तविक 0.86 रहेको छ। अपरिकृत वित्तीय विवरण अनुसार 80-81मा 2 रुपैयाँ 41 पैसा रहेको छ। आगामी वर्षहरूमा केही वृद्धि गर्दै 20 रुपैयाँ 65सम्म 83-84मा पुर्याउने लक्ष्य राखेको छ। सञ्चित मुनाफा हेर्नुहुन्छ भने एकदमै पोजिटिभ रहेको छ। त्यसैगरी यस कम्पनीको अब आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भन्ने विषयमा कुरा गर्नुपर्दा कम्पनीको आइपिओ बन्द हिजो मात्रै भएको छ 26 गते। अब यस कम्पनीको आइपिओ बाँडफाँडको लागि 1 देखि 1.5 हप्तासम्म विभिन्न कामहरू डाटा भेरिफाई लगायत कामहरू गर्न समय लाग्ने भएकाले कम्पनीको आइपिओ अब चैतको पहिलो हप्ताभित्र बाँडफाँड हुन सक्ने सम्भावना रहेको छ। कम्पनीको आइपिओ बाँडफाँडका लागि बिक्री प्रबन्धकले मिति र समय सार्वजनिक गरेपछि यहाँहरूमाझ फेरि जानकारी गराउनेछु। यस कम्पनीको आइपिओ यहाँहरूलाई पनि परोस शुभकामना। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।